प्रेस काउन्सिल नेपालको अध्यक्षमा डाक्टर कुमार शर्मा आचार्य औपचारिक रूपमा नियुक्त हुनुभएको छ। उहाँलाई नियुक्ति पत्र प्रदान गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्तमान सरकारको ध्यान आगामी प्रतिनिधि सभाको निर्वाचन र सुशासनमा केन्द्रित रहेको बताउनु भएको छ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्तमान सरकारको ध्यान आगामी प्रतिनिधि सभाको निर्वाचन र सुशासनमा केन्द्रित रहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा प्रेस काउन्सिल नेपालको अध्यक्षमा नियुक्त हुनुभएका डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्ति पत्र प्रदान गर्नुका साथै शुभकामना व्यक्त गर्दै मन्त्री खरेलले निर्वाचनलाई सफल बनाउन, भ्रष्टाचारलाई नियन्त्रण गर्दै सुशासन कायम गर्न अघि बढिरहेको भन्दै सबैले साथ दिनुपर्ने बताउनु भएको हो। उहाँले आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सबैले जोड दिइरहेको अवस्थामा अहिले भइरहेको साइबर आक्रमण ठूलो चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। 15,000 मिडियाका 30,000 सामाजिक सञ्जाल दुरुपयोग हुने खतरा रहेको भन्दै मन्त्री खरेलले गलत सूचना र गलत समाचारलाई नियन्त्रण गर्न प्रेस काउन्सिलले प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। आम सञ्चारलाई थप प्रभावकारी बनाएर स्वतन्त्र रूपमा काम गर्न प्रेरित गर्ने काम समेत काउन्सिलले गर्नुपर्ने मन्त्री खरेलको भनाइ छ।
यो सरकारले खास गरेर फागुन 21 मा हामीले निर्वाचनको मिति तोकेपछि त्यही अनुसारको काम अगाडि बढाइरहेका छौँ। सुशासनको लागि सरकारले काम अगाडि बढाइरहेको छ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सरकार आफ्नो तर्फबाट अगाडि बढिरहेको छ। यो अवस्थामा चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउने कुराहरूमा अहिले खास गरेर राजनीतिक दलबाट, सरकारका विभिन्न मन्त्रालयहरूबाट, निर्वाचन आयोगबाट र विभिन्न सरोकारवाला निकायहरूबाट चाहिँ नि यो फेक न्युजको कुरा, मिसइन्फर्मेसनको कुरा, डिसइन्फर्मेसनको कुरा एकदमै आइरहेको छ। साइबर एट्याक जे जसरी भइरहेको छ त्यो हाम्रो लागि ठुलो अहिले चुनौतीको विषय बनेको छ। हामीसँग रहेका झन्डै झन्डै 15,000 हाम्रा मिडियाका आउटलेटहरू मार्फत हामीले सञ्चालन गर्ने करिब 30,000 वटा सामाजिक सञ्जालका प्लेटफर्महरू दुरुपयोग हुने खतरा छ।
त्यस अवसरमा प्रेस काउन्सिल नेपालका नवनियुक्त अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यले सुशासन, भ्रष्टाचारको विरुद्धमा गठन भएको सरकारले नियुक्त गरेकोले आफू सुशासनका पक्षमा अडिग भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
सुशासन र सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा गठन भएको सरकारले नियुक्त गरेको मान्छे भएको भएर मेरो प्राथमिकतामा यो भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, भ्रष्टाचार भन्दा बित्तिकै संस्थागत रूपमा भित्र भएका भ्रष्टाचारको कुरा होलान् वा नेपालमा भएको अरू भ्रष्टाचारका कुरोमा तपाईँहरूले उठाएका जुन कुराहरू छन् त्यसमा, र मेरो मुख्य जिम्मेवारी मलाई के लाग्छ भन्दाखेरि मेरो यो तीनवटा ओदान हुन्छ नि, यहाँहरूले सबैलाई थाहा छ ओदान हुन्छ, ओदानमा तीनवटा खुट्टा हुन्छ, एउटा सरकार, एउटा व्यक्ति र एउटा प्रेस। यो तीनवटाको प्रेस काउन्सिल भनेको चाहिँ माथिको ओदानको माथिको रिङ हुँदो रहेछ, जसले सरकारलाई यो स्वायत्त संस्था, प्रेस काउन्सिल स्वायत्त संस्था भएको भएर प्रेस काउन्सिलमा सरकारका कुराहरू पनि सुन्नुपर्ने हुन्छ।
यही मङ्सिर 15 गते बसेको मन्त्री परिषदको बैठकले आचार्यलाई प्रेस काउन्सिलको अध्यक्षमा 4 वर्षका लागि नियुक्त गर्ने निर्णय गरेको थियो।